जी खबरमा तपाईँलाई हार्दिक स्वागत छ। जी खबर लिएर उपस्थित छु म नरेन्द्र महतो। दर्शकवृन्द, अहिले हामी रामगोपालपुर नगरपालिका वडा नम्बर 2 मा उपस्थित भएका छौँ। हो दर्शकवृन्द, वडा नम्बर 2 मा 16 गते उपचुनाव हुन गइरहेको छ वडा अध्यक्षको लागि। त्यसैबाट वडा अध्यक्षको प्रत्याशी नेकपा एमालेको तर्फबाट मोहम्मद सकिवुल खान हुनुहुन्छ। वास्तवमा उहाँको उम्मेदवारी किन दिनुभएको छ, उहाँले कारण के छ? यहाँ नेपालको राजनीतिक हेर्दाखेरि चारैतिरबाट अहिले जनता सरकारप्रति निराश बनी गइरहेको छ। तर यो चुनावले के देखाउँछ? 2084 र 73 मा हुन गइरहेको चुनावको यो पनि एउटा अङ्ग नै छ। यसैमा पार्टीहरूको आफ्नो किसिमको जित र हार हुन्छ। त्यसै अनुसार उनीहरू आगामी राजनीतिकको क्रियाक्रम बढाउनुहुन्छ। अब यसै क्रममा यहाँका वडा अध्यक्षका प्रत्याशी हुनुहुन्छ, म उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। तपाईँलाई जी खबरमा स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँले उम्मेदवारी किन दिनुभएको छ?
मैले उम्मेदवारी दिने कारण यसो हो कि हाम्रो गाउँमा जुन पहिलादेखि जुन वार्ड अध्यक्ष पहिला मुखियाको रूपमा हुनुहुन्थ्यो, एकचोटि वार्ड अध्यक्षमा पनि जित्यो। उहाँहरूको गाउँमा विकास भनेको एउटा नाम मात्रै हुन्थ्यो, विकास पटक्कै नहुने। उहाँहरूको लगभग मेरो विचारले 30-35 वर्षको कार्यकालमा एकचोटि त पहिले उपप्रधानमा जितेको मान्छे, त्यहाँबाट फेरि बिचमा एउटा हाम्रो एमालेको जित्नुभएको थियो, हामीले जिताएको होइन हाम्रो पार्टीबाट एमालेबाट। अर्कोचोटिमा अर्को फेरि के अरे जनिफ, हामी गाउँघरको रिस्ताले मामा नै भन्छौँ, जनिफ मामा जित्नुभएको थियो। तर पनि यत्रो बिचमा अनि बिचमा 20 वर्ष चुनाव नै भएन, उहाँहरूले सचिवहरूलाई खेलाउने सबै। तर यो बिच 25-30 वर्षको बिचमा विकास भनेको पटक्कै केही नभएको हाम्रो गाउँमा
यो वडामा 20-25 वर्षदेखि कुनै विकास भएको छैन, जसको कारण तपाईँले उम्मेदवारी दिनुभएको छ।
छैन।
तपाईँले उम्मेदवारी दिँदाखेरि जस्तै तपाईँले फर्म भर्नुभयो नि, त्यति बेलाको माहौल कस्तो थियो?
हजुर, फर्म भर्ने बेला हाम्रो गाउँको समुदायको जनसमुदाय, हाम्रा दाजुभाइ दिदीबहिनीहरू एकदम अति नै हुलासमै थियो, खुसीमा थियो कि हामीले एउटा नयाँ क्यान्डिडेट पाइरहेछौँ, नयाँ नेतृत्व गर्ने मान्छे पाइरहेछौँ भनेर एकदम अति नै खुसीको लहर देखिएको थियो। हजुरहरूको मिडियामा पनि सायद कभर गर्नुभयो होला, त्यसले त्यहाँ हेर्दाखेरि पनि थाहा हुन्छ होला जस्तो लाग्छ।
अब तपाईँले फर्म भर्दाखेरि, उम्मेदवारी दिँदाखेरि अहिले घर दैलो कार्यक्रम तपाईँले गरिसक्नु भएको के बाँकी छ?
घर दैलो कार्यक्रम गरेको छैन, त्यत्तिकै एक दिनको जुन हाम्रो भएको थियो नि नोमिनेसनको दिन जुलुस भनेको, त्यो दिन मात्रै हामी अब हाम्रो घरबाट निस्क्यौँ होइन, केही साथी लिएर। अब हिँड्दा हिँड्दै हाम्रो जुलुस नै भयो, जहाँ त्यहाँ जाँदा जाँदै अहिले घर दैलो हामी गरेका छैन।
अझै गाउँ तपाईँको वडा नम्बर लगभग लगभग 2100 मतदाता सायद छ यहाँ।
हजुर,
अब 2100 मतदातामा जाँदाखेरि तपाईँको रिस्पोन्स, तपाईँले गर्ने कामहरू, योजनाहरू के के हुन सक्छ त्यसमा?
गर्ने कामहरू अब जुन पूर्वाधार कामहरू जुन बिग्रेको, म आफ्नै भाषामा भन्छु ताकि सबैले बुझोस्। एकदमै उसमा गयो भने अब नेपाली त हाम्रो ठाउँमा बुझ्छ धेरैले, तर बोल्न पनि अलि ऊ हुन्छ बुझ्ने गरी। जस्तै अब बाटोघाटो कस्तो छ हाम्रो गाउँमा, यो एउटा जुन पहिलाको मुखियाजीले भनौँ, वार्ड अध्यक्षले भनौँ, ईदगाहदेखिको यहाँ महतो टोलसम्मको बाटो एकचोटि 65 लाख, एकचोटि 65 लाख अनि एकचोटि 60 लाख कतिको बजेटले गर्दाखेरि त्यहाँदेखि यहाँसम्मको बाटो मात्रै तयार भएछ। त्यसपछि विकासको नाउँमा हामी केही पटक्कै देखेकै छैन। र सर्वप्रथम हाम्रो जुन बाटोघाटो छ नि, बाटो छ, म फेरि पनि भन्छु, तर हिँड्ने लायक छैन गाउँको वरिपरि गएर। हजुरले मैले त्यत्तिकै भनेको होइन कि हजुरले कभर गर्न सक्नुहुन्छ होइन। अहिले पनि यहाँ गएर हेर्नुहोस् होला, ग्राभेलमा हामी हिँडिरहेछौँ, कुलो पनि त्यत्तिकै छ, गाउँको निकास नै छैन, पानी कता जाने, जति कुलो नाला थियो सबलाई आफ्नो मन परी पुर्दै गर्दै सारालाई अव्यवस्थित बनाइदियो छ। आफ्नो भोटको खातिर मान्छेलाई अव्यवस्थितमा पारेर आफ्नो भोट लिने, गाउँमा बस्ने, बस त्यति हो। विकासको नाउँमा मभन्दा सोध्नुभन्दा हजुरले जनतालाई सोद्धा धेरै राम्रो। म त एउटा विपक्षको रूपमा अब यस्तो भन्छ उस्तो भन्छ भन्ने हुन्छ, तर यो कुराहरू जनतालाई सोद्धाखेरि अति राम्रो।
अब तपाईँले यो राजनीतिमा आउनुभन्दा पहिला जति तपाईँले अहिले आरोप लगाउनु भयो नि विपक्षी दलमाथि, तपाईँले राजनीतिमा आउनुभन्दा अथवा उम्मेदवारी दिँदा पहिला कुनै काम गर्नुहुन्थ्यो, राजनीतिमा गर्नुहुन्थ्यो कि कुनै बर व्यापारी गर्नुहुन्थ्यो कि किसानी गर्नु, के गर्नुहुन्थ्यो तपाईँ पहिला?
हजुर एकदम। म पहिला बिल्डिङ कन्स्ट्रक्सनको ठेकदारी गर्थेँ सुर्खेतमा बसेर, र त्यहाँ हामी बिल्डिङ कन्स्ट्रक्सनको काम गर्दा गर्दै त्यहाँ मैले ट्रेड युनियनको जिल्ला अध्यक्ष थिएँ। मैले त्यहाँ सुर्खेतमा ट्रेड युनियनमा जस्तै हाम्रो घर निर्माण काम गर्ने झ्याल ढोका यताउति सबै आउँछ मजदुरहरूको, र त्यहाँ मुस्लिम समुदायको मस्जिद मदरसा हुन्छ नि, त्यसको पनि मैले 12 वर्षसम्म अध्यक्ष भएर चलाएको।
तपाईँले यो राजनीति किन रोज्नु भएको? धेरै तपाईँले जब व्यापारी हुनुहुन्थ्यो होइन, राजनीतिक रोज्नुको कारण के छ यसमा?
राजनीतिक रोज्नु कारण यही भयो कि हामी गाउँमा आउँदाखेरि अति नै पिर लाग्ने, गाउँको अवस्था हेरेर। अहिले पनि हजुरहरूले यसो विचार गर्नुहोला, अन्य गाउँमा जानुहोला, हाम्रो गाउँमा यसो हेर्दाखेरि हाम्रो गाउँ लगभग 25-30 वर्ष के 85 वर्ष पछाडि धकेलियो जस्तो लाग्छ। यिनीहरू जहिलेसम्म शासन गर्यो नि हाम्रो गाउँलाई ब्याक नै त्यत्तिकै अथावत, एउटा कहावतमा हुन्छ नि पिपलको बोटमुनि बसेर अनि बिताइदियो जिन्दगी, त्यस्तै हाम्रो गाउँलाई एकदम पछाडि नै पारेको मलाई अति नै पिर लाग्यो। म एउटा बाहिर बसेर आफ्नो ठाउँमा व्यवसाय गर्ने ठाउँमा त्यहाँ झोपडीहरू थियो, मदरसा स्कुल, मैले त्यहाँ अति अव्यवस्थित राम्रो बनाइदिएँ मैले, एकदमै राम्रो। त्यहाँ
तपाईँ एकछिन, तपाईँले यहाँ बस्नु भएको थिएन पहिला, तपाईँ बाहिर बस्नुहुन्थ्यो, तर यहाँको क्रियाकलाप देख्दाखेरि, यहाँको विकासको काम देख्दाखेरि तपाईँलाई मन परेन, पिर लाग्यो, त जसको कारणले तपाईँले उम्मेदवारी दिनुभएको हो।
नै एकदम मन परेन, पिर लाग्यो मलाई, अति नै पिर लाग्यो। यस यस मैले त्यसै कारणले उम्मेदवारी दियो कि म गाउँमा आउँदाखेरि अति नै पिर लाग्ने के, एउटा कपडा लगाएर गाउँमा छिर्न गाह्रो हुन्थ्यो क्या।
तपाईँले अघि एउटा उदाहरण दिनुभएको, मेरो कुन मामा भन्नुहुन्छ, तपाईँले 30-35 वर्ष उहाँले राजनीति गर्नुभयो, तर उहाँले पनि उम्मेदवारी दिनुभएको छ।
दिनुभएको छ।
अब तपाईँ र उहाँको बिचमा नातादारी भन्नुभयो, अब यो नातादारी पार्टीतर्फ धक्लिन्छ कि आफ्नो किसिमबाट रहिरहन्छ?
होइन होइन, त्यस्तो नातादारी भनेको अब हाम्रो गाउँघरमा कुनै न कुनै रिस्ता हुन्छ होइन, अब मामा रिस्तामा पर्नुहुन्छ, तर उहाँले जस्तै मैले हजुरको माध्यमबाट सायद हजुरले नै लिनुभएको, मैले यत्रो वर्ष 3 चोटि जितेको, यतिचोटि हारेको, 3 चोटि जितेको। हजुरले एउटा सवाल के गर्नु पर्थ्यो, तपाईँ यत्रो दिन चलाउनु भएछ भने विकासको नाउँमा के के गर्नुभएछ अलिकति त्यसमा हजुरले प्रश्न गर्नुपर्ने थियो कि विकास के के गर्नुभएछ। त्यत्रो दिन 30-35 वर्षको बिचमा विकास के गर्नुभएछ यो हजुरले अलिकति प्रश्न गर्नु।
उहाँले 30-35 वर्षमा केही विकास गर्नुभएको छैन।
मलाई त्यस्तो लागेको छैन, केही पनि गर्नुभएको छैन।
उहाँले धेरै भन्नु म जनताको काम गरेको चाहिँ दिनरात सेवा गर्दै आएको छ, जसको कारणले मैले उम्मेदवारी दिएको छ।
यो कुरा अब मभन्दा सोध्नुभन्दा जनता जनसमुदायमा सोद्धा थाहा हुन्छ। उहाँले गरेको काम जतिको मैले पदमा नभएर मैले त्यत्तिकै आफ्नो नेताजीलाई होइन एकदमै बिन्ती गरेर त्यतिको काम मैले त्यत्तिकै गाउँमा बसेर अहिले पदमा नभएर मैले अर्को चुनाव मैले टिकट नपाएर हामी अर्को बाटो लड्यौँ होइन।
सकिवुलजी, अब तपाईँको कुरा सुन्दाखेरि, तपाईँले मलाई अन्तर्वार्ता दिँदाखेरि मलाई यस्तो लाग्छ नि, अब तपाईँ र नेपाली काङ्ग्रेस, नेकपा एमाले र काङ्ग्रेसको बिचमा टक्कर जस्तो छ,
टक्कर मलाई कुनैसँग छैन, म जितिरहेको छु, म आफ्नो मुख टक्करै छैन, मेरो प्रतिस्पर्धामा कोही पनि छैन।
तपाईँको कुनैसँग टक्करै छैन।
यो हजुरले कभर गर्नुभयो होला अस्तिको जुलुसैमै, मैले खासै जुलुस लिएर हिँडेकै न, अब नोमिनेसन दिन जानु पर्यो, अब घरबाट निस्किएँ अनि अब हेर्नुभयो होला के अरे, त्यसैले नै थाहा हुन्छ नि,
तपाईँको टक्कर दिने बेला कोही छैन।
कोही छैन।
तपाईँले जब समाजसेवी रूपमा काम गर्नुहुन्थ्यो नि, यहाँ के के काम गर्नुभयो तपाईँले?
हजुर हजुर, मैले अहिले जस्तै हाम्रो यो वार्डमा हाम्रो भौतिक पूर्वाधार मन्त्री सरोज कुमार यादवज्यूबाट बिन्ती गरेर कल जोडेर एकदमै अति नै उ गरेर उहाँसँग मैले जस्तै हाम्रो अब टेङ्गरको श्मशान छ, त्यसमा 57 लाख रुपियाँ त्यहाँ पनि अव्यवस्थित छ, गर्नु त चाहे उहाँले धेरै गर्नुभएको छ, अव्यवस्थित नै छ, त्यहाँको लागि पनि 57 लाख रुपियाँ राख्न पठाएको हो। हामीहरूको मुस्लिम समुदायको कब्रिस्तान छ, त्यसमा हामीहरूको चियानो जुन हुन्छ नि, हामी कबर भन्छौँ त्यसलाई, त्यसमा पानीमै लास राखिन्थ्यो मरेको मान्छेलाई, हेर्दा अति नै पीडा हुने, त्यहाँ पनि 50 लाख रुपियाँ हामी राख्न पठाएछ।
यो राख्नु भएको तपाईँले चुनावको समय राख्नुभयो कि पहिला राख्नु भएको थियो यो बजेटहरू?
त्यो होइन, हामीले पहिले नै राखेको थियो।
कि चुनाव आयो, आएपछि हामीलाई जनतालाई रिझाउनु छ, त्यस कारणले मैले बजेट राखेको छु, त्यो सोच्नु भएको छ कि?
हजुरले त्यस्तो अब विपक्षहरूले त्यस्तो भन्ने नै भयो होइन, तर यो हामीले पहिले नै राखेको। बिचमा हाम्रो मन्त्रीजीले निकाल उ भएको थियो नि, पदबाट हटेको थियो, हाम्रो त्यतिखेर नै माग थियो, तर हट्नु भएको थियो। फेरि हाम्रो पदमा मन्त्रीजी आएपछि तुरन्तै राखिदिनु भएछ।
ठिक छ। तपाईँको यहाँ म हेर्दाखेरि, भिजिटिङ गर्दाखेरि स्वास्थ्य र शिक्षामा धेरै कमजोर छ यहाँ।
एकदम एकदम
अब त्यसको लागि के सोच्नु भएको छ तपाईँले?
एकदम हामी सोचेका छौँ स्वास्थ्य र शिक्षामा, शिक्षाको लागि स्कुल छ हजुरलाई, त्यसको लागि मैले प्रत्येक चिजको साबुत दिन्छु, के प्रमाण दिन्छु। स्कुलमा गएर एकछिन कहर गर्नु होला, स्कुलको हालत कस्तो छ। हाम्रो मुस्लिम समुदायको मदरसा छ, त्यहाँ बच्चालाई बस्ने एउटा टेबल बेन्चको व्यवस्था पनि छैन अहिलेसम्म, जबकि राम्रो राम्रो ठुलो ठुलो बच्चा अहिले बाहिरबाट आएर पढिरहेछ, उहाँहरूले नै गरेको छ, यो समाजले नै मात्रै गरिरहेछ होइन। त्यो मदरसा अहिलेसम्म दर्ता पनि गराउन सकेका छैन। मैले यही कुराहरू सोच्दाखेरि, डिस्कस गर्दाखेरि मेरो हो भनिदियो क्या होइन, भाइ समाजको चिज हो। मैले सुर्खेतमा बस्ने बेला मैले त्यहाँबाट प्रत्येक साल 50,000, 60,000, 70,000 चन्दा गरेर मैले पठाएको। त्यो मदरसाको हामी हिसाब किताब खोज्दाखेरि मेरो बाउको सम्पत्ति हो भनिदिएपछि कस्तो लाग्छ तपाईँलाई भन्नुहोस्
दुःख त दुःख नै लाग्छ।
होइन। अनि त्यसकै डिस्कस हुँदा हुँदै मैले उहाँसँग यो राजनीतिमा उतर्नको लागि मलाई बाध्यता बनाएको
तपाईँको राजनीतिकमा आउने इच्छा थिएन, खासै त्यस्तो थिएन, तर तपाईँको उपस्थिति जुन छ तपाईँको गाउँको विकासको गर्दाखेरि, जो तपाईँले मदरसा भन्नुभयो, विद्यालय भन्नुभयो, स्वास्थ्य भन्नुभयो, त्यसको असर नकारात्मकतिर छ गाउँमा।
थिएन, खासै त्यस्तो थिएन परिस्थिति। हजुर हजुर एकदम एकदम नकारात्मकतिर,
जनताले चाहे यहाँको विद्यार्थीहरूले त्यस्तो पाइरहेको छैन सेवा सुविधाहरू, अध्ययन गर्ने विद्यार्थीहरू पनि त्यस्तो पाइरहेको छैन।
एकदम केही पाइरहेको।
अब तपाईँ जितिसकेपछि किङ साइड, तपाईँ त भन्नुहुन्छ म एकदम जितिरहेको छु, जित्नुहुन्छ भने सबभन्दा पहिला कुन काम गर्नुहुन्छ तपाईँ?
हजुर हजुर। सबभन्दा पहिला अब जस्तै हाम्रो स्कुलको सुधारमा ल्याउने, शिक्षातिर अति नै सुधार ल्याउने, त्यसपछि हाम्रो गाउँका बाटाहरू छ होइन, र केही धार्मिक दुईतिर, एउटा समुदायको लागि होइन फेरि है क्या, हाम्रो दुईटा समुदाय छ, दुईटै समुदायको लागि जुन नभएका अधुरा कामहरू त्यसलाई पहिला पुरा गर्ने, स्कुल मदरसामा कमी कमजोरी के छ त्यसलाई सुधारमा ल्याउने, यो हाम्रो पहिला एकदमै प्राथमिकता हुन्छ।
अब महिलाको कुरा म गर्छु, किनभने महिला हाम्रो 33% सरकारले दिएको छ हक अधिकार, तर धेरै अधिकारबाट अहिले पनि वञ्चित भएका छन् महिलाहरू।
एकदम एकदम
उहाँको लागि केही सोच्नु भएको छ तपाईँले?
एकदमै सोचेको छु महिलाको लागि हामीले तत्काल, एकदमै तत्काल हामीले त्यो अभियान हाम्रो मन्त्रीजीलाई पनि राखेका छौँ। हाम्रो गाउँमा अब पढे लेखेको धेरै कम छ, पढाइ पनि अहिले अब एक्कासी त पढाउन सकिन्न, समय नै लाग्छ। तर हाम्रो केही चेलीबेटीहरूले मसिन चलाउने काम गर्छ धेरै जसोले। मन्त्रीजीलाई भनेर पछि हामी जस्तो जितिसकेपछि अब होइन, पछि हामीले के सोचेको छौँ, केही मसिन उपलब्ध गराउने, सर्वप्रथम एकदम तुरन्तै जो चलाउनेलाई चलाउन दिने, सिकाउनेलाई सिकाउन दिने, त्यहीबाट कमाइ पनि गर्ने, अरूलाई पनि सिकाउने, आफ्नो पहिलामा सर्वप्रथम टेकाउने काम मेरो उद्देश्य हो।
तपाईँले भन्नु म समाजसेवी गर्दै आइरहेको छु, समय समयमा गरेको पनि छु, तर तपाईँको जुन मन्दिर छ कृष्ण मन्दिर तपाईँको, त्योभन्दा दक्षिण एउटा तपाईँको केही कोठा बनेको छ, त्यो कोठालाई म तपाईँको 4-5 सालदेखि अल्पत्र अवस्थामा देखेको छु, तयारी अवस्थामा छ, के को लागि बनेको छ केही थाहा छैन। तपाईँको त्यहाँनिर दिमाग, त्यहाँनिर ध्यान किन गएन?
अब यस्तो छ कि हामी अब मन्दिरतिर झुट कुरामा गर्दैन, मन्दिरतिर खासै त्यस्तोमा गए छैन, त्यहाँको बारेमा मलाई त्यति कुरो थाहा भएन, झुट कुरा।
अब तपाईँको मतदाताहरूलाई, ठिक छ, तपाईँको मतदाताहरूलाई गाउँमा जाँदाखेरि तपाईँ सबभन्दा पहिले के कुरा सम्बोधन गर्नुहुन्छ, कसरी मत माग्नुहुन्छ तपाईँ?
हजुर, मैले आफ्नो गाउँलेहरूलाई, भाइहरूलाई, दिदीबहिनीहरूलाई, चेलीबेटीलाई यही भनेको छु, यो चोटिको चुनाव मलाई जिताउनुहोस्। त्यसपछि मैले मेरो जुन कार्यकालमा अब 2 वर्षको मात्रै टाइम हुन्छ, 2 वर्ष मान्छेले सिक्नैमा निकालिदिन्छ। जस्तै हाम्रो मुकेश भाइ अब 2-2.5 वर्ष बित्यो, तर मलाई हामीले कसैसँग सोध्नुहोस् केही गरेको हामीले थाहै पाएन यो काम मुकेश भाइले गरेछ भनेर। तर म यो 2 वर्षमै मैले मेरो काम देखेर जनता खुस हुन्छ भने मैले अर्को आउने चुनावमा टिकट लिन्छु, नत्र म लिँदैन।
तपाईँले एउटा कुरा हामी संवाद गर्दाखेरि एउटा कुरा तपाईँले पटक पटक भन्नुभएको छ, हाम्रो मन्त्रीले धेरै बजेट दिनुभएको छ।
हजुर
अब यस्तो लाग्दैन तपाईँको एमालेको तपाईँभन्दा पनि यहाँको ठुल्ठुलो नेताहरूको बिचमा, जस्तै नेकपा एमालेबाट हाम्रो मन्त्रीजी हुनुहुन्छ, नेपाली काङ्ग्रेसबाट महेन्द्र कुमार हुनुहुन्छ, नेकपा माओवादीबाट तपाईँको भरत शाह हुनुहुन्छ। तब भरत शाहको यो क्षेत्र छैन, तर पार्टीको कार्यकर्ताले उहाँले टिकट पाउनु भएको छ, दिनुभएको छ।
हजुर, छैन,
अब यो तिनजनाको बिचमा धेरै प्रतिस्पर्धा जस्तो लाग्दैन तपाईँलाई?
उहाँको बिचमा पनि प्रतिस्पर्धा लाग्दैन, किन महेन्द्र कुमारजीलाई हामी पहिला जानेको सानैबाट होइन, लगभग हाम्रो बुवाको दर्जामा हुनुहुन्छ जस्तो छ। हामीले उहाँलाई भोट पनि हालेको एकचोटि होइन, 5वटा सिट महोत्तरी जिल्लामा आएको थियो, सबैलाई थाहा छ। त्यतिखेर हामी उहाँलाई पनि भोट हालेको थियौँ। उहाँको अहिलेसम्म त्यही त म भन्छु कि तपाईँ जनतासँग पनि केही प्रश्न राख्नुहोस्। महेन्द्र कुमारजीले यो जिल्लामा, यो वार्डलाई नगरपालिकालाई छोडिदिनु, यो जिल्लामा केही काम गराउनु भएछ भने कहीँ पत्ता लगाउनुहोस् त अहिलेसम्म।
नेपाली काङ्ग्रेस यो देशमा पटक पटक सत्तामा जानुभएको छ उहाँले।
हजुर एकदम
अहिले पनि तपाईँको संयुक्तै गभर्मेन्ट छ नेकपा एमालेको र माओवादीको, के अरे एमालेको, काङ्ग्रेस र एमालेको गठबन्धन छ।
एकदम। हजुर, काङ्ग्रेसको एमाले
अब यसमा महेन्द्र कुमारले केही पनि गर्नुभएको छैन कि गर्न खोजेको छैन?
मेरो हिसाबले गर्न खोजेकै छैन। अस्ति जस्तै हामीले ल्याउँदाखेरि केही तपाईँ यस्तरी ल्याउनु भयो, मैले अब समाजमा खानेपानी स्वच्छ पानीको अभियानमा लागेको थियौँ होइन, पानी छेकेर धसाएको मान्छेलाई दिएको, त्यसको कसरी?
राजनीतिमा आउँदाखेरि अब त राजनीतिमा तपाईँलाई ठुलै कुरा हुन्छ, यहाँको विकासको योजना तपाईँले धेरै बनाउनु भयो, वास्तवमा गर्न सक्नुहुन्छ तपाईँले?
हजुर हजुर, मैले भने नि, मैले गर्न सक्दैन भने जनताले मलाई फालिदिन्छ अर्को वर्ष 2 वर्षमा। मैले गरेर देखाउँछु भने यो जनताले मलाई स्वयं पत्याउँछ, गरेन भने मलाई फालिदिन्छ।
अब 1 2 3 भन्दाखेरि तपाईँ कुन कुन काम गर्नुहुन्छ?
1 2 3 भन्दाखेरि मैले भने नि, पहिला त म नारी सशक्तिकरण जुन छ नि हाम्रो, त्यसमा मेरो ध्यान बढी आकर्षित हुन्छ। त्यसपछि बाटोघाटो छ, त्यसपछि जुन पूर्वाधार कामहरू जुन बाँकी छ नि त्यसमा मैले अब समय नै कति छ र 2 वर्षको, त्यो पनि विचार गर्नुहोस्। यसमा हामी सकेसम्म जति हुन्छ त्यति गर्न प्रयास हुन्छ हाम्रो।
धन्यवाद दर्शकगण, अहिले भर्खर सुन्नुभएको तपाईँको नेकपा एमालेका प्रत्याशी वडा अध्यक्षका सकिवुल खानजी हुनुहुन्छ। उहाँले धेरै कुरा पनि भन्नुभएका छन्, आरोप पनि लगाउनु भएको छ प्रतिपक्षमाथि, अटक पनि गर्नुभएको छ। वास्तवमा उहाँले बोलेको कुरा, उहाँले जानकारी गराउनु भएको कुरा के कति सत्य छ, यस वडाका मतदाताहरूलाई पक्कै ध्यान भएको होला। वास्तवमा तपाईँको विचार के छ, यहाँले बोल्नुभएको कुरा कति सत्य छ, सबैले आए आफ्नो कमेन्ट गर्नुहोला। हस्त दर्शक, जी खबरको लागि नरेन्द्र महतो, रामगोपालपुर 2।